नमस्ते साथीहरू, म रामजी शाह एक समर्पित स्वतन्त्र व्यक्ति हुँ। म अनुसन्धान र रचनात्मक अन्वेषण लेखहरू र मानिसहरूको जीवन परिवर्तन गर्ने प्रेरक भिडियोहरूमा अधिकतम संलग्नता राख्छु। यो भिडियो हेरौँ। बुढ्यौली जनसङ्ख्या एक विश्वव्यापी घटना हो जसले विश्वव्यापी समाजको लागि चुनौती र अवसर दुवै प्रस्तुत गर्दछ। नेपालमा यो जनसङ्ख्यीय परिवर्तनले समुदायहरूलाई पुनः आकार दिइरहेको छ, विशेष गरी स्वास्थ्य सेवा र पुनर्स्थापना सेवाहरूको सन्दर्भमा ज्येष्ठ नागरिकहरूको विशेष आवश्यकताहरूको नजिकबाट जाँच गर्न आह्वान गर्दछ। नेपालको मधेस प्रदेशको मुटुमा रहेको धनगढीमाई नगरपालिका 2 भवानीपुर रहेको छ। यहाँ हामी 60 वर्ष र माथिका व्यक्तिहरूको अनुभव, जीवन अवस्था र पुनर्वास आवश्यकताहरू बुझ्नमा केन्द्रित एउटा अभूतपूर्व अध्ययनको खोजी गर्छौँ। हामी नेपालमा वृद्धवृद्धाहरूको बढ्दो जनसङ्ख्याको साथमा उल्लेखनीय जनसङ्ख्या परिवर्तन देखिरहेका छौँ। हाम्रो अनुसन्धानले उनीहरूको अनौठो चुनौतीहरूमा प्रकाश पार्ने र उनीहरूको जीवनको गुणस्तर सुधार गर्न अन्तर्दृष्टि प्रदान गर्ने लक्ष्य राखेको छ। हाम्रो अध्ययनले सर्वप्रथम भवानीपुर सिराहामा रहेको 60 वर्षभन्दा बढी उमेर समूहको सामाजिक जनसङ्ख्यीय विशेषताहरूको जाँच गर्छ। सर्वेक्षणहरू र अन्तर्वार्ताहरू मार्फत हामी तिनीहरूको पृष्ठभूमि र परिस्थितिहरूमा मुख्य अन्तर्दृष्टि उजागर गर्छौँ। अर्को, हामी भवानीपुरका वृद्धवृद्धाहरूको स्वास्थ्य सेवा र पुनर्स्थापना आवश्यकताहरूको खोजी गर्छौँ। चिकित्सा सेवाहरूमा पहुँचदेखि गतिशीलता सीमितताहरूसम्म हामी उनीहरूले सामना गर्ने चुनौतीहरू र उपलब्ध समर्थन प्रणालीहरू अन्वेषण गर्छौँ। नेपाल र अन्य देशहरूमा बुढेसकालको जनसङ्ख्या जटिलतासँग समस्या भएको हुनाले यस्ता अध्ययनहरूले हाम्रा वरिष्ठहरूको स्वास्थ्य र खुसीलाई प्राथमिकता दिने नीतिहरू र हस्तक्षेपहरूको लागि मार्ग प्रशस्त गर्ने मार्गनिर्देशकको रूपमा काम गर्दछ। थप जानकारीको लागि तपाईले गोल्डेन इयर्स र goldenyears.rehab2research.com र rehab2research.com भ्रमण गर्न सक्नुहुन्छ। यो भिडियो मन परेमा लाइक, सेयर, सब्स्क्राइब र बेल थिच्नुहोला। धन्यवाद।
नमस्ते, अब सुरु भयो ल। तपाईँ आफ्नो नाम भन्नुहोस् त।
मेरो नाम ज्योतिलाल चौधरी हो, धनगढीमाई नगरपालिका 2 भवानीपुर मेरो घर हो।
तपाईँको अरू केही अनुभव थप्नुहुन्छ?
अब मेरो अनुभव के छ भने जुन किसिमले तपाईँले त्यो वृद्धहरूको लागिमा जुन सोच्नुभयो त्यो एकदम सराहनीय हो, होइन?
ल ठिक छ, त्यो कन्क्लुजनमा भनिदिनु होला।
होइन, ठिक छ, ठिकै छ।
ओके, राम्रो, ठिक छ, ओके, हस्।
अब जाँदा जाँदा तपाईँ अब आफ्नो गर्नुहोस्, होइन?
अहिले हामी यो धनगढीमाई नगरपालिका वार्ड नम्बर 2 मा 65 प्लसको बुढाबुढीहरूको लागि एउटा डाटा निकालेका छौँ, 218 हो। र त्यसलाई अहिले रिसर्च गर्दैछौँ, उसको आइडेन्टिफाई गर्दैछौँ, एसेसमेन्ट गर्दैछौँ र तिनीहरूको अवस्था तपाईँको अनुभवबाट तिनीहरूको लागि के गरिदिँदा राम्रो हुन्छ त्यस सम्बन्धी हामीलाई केही सुझाव दिनुहोस्।
अब बुढाबुढीको लागि अब जुन तपाईँले सोच्नुहुन्छ यो सराहनीय काम हो पहिलो कुरो। र यसमा तपाईँलाई अब एकैपल्ट मात्रै गरेर कि मतलब तपाईँले जुन सुझाव दिनुभयो, तपाईँ बोल्नुभयो, त्यो केही दिनको हेर्दाखेरि उनीहरूमा पनि के चेन्ज आएको छ कि, उनीहरूलाई केही गरेको छ कि, उसको अब छोराछोरीले केही गरेको छ कि, हेरविचार गरेको छ कि छैन, त्यो पनि तपाईँले लिनुपर्ने हुन्छ। किनभने तपाईँ एकपल्ट लिनुभयो, म सबै कुरा उहाँले बताउनु भयो, उहाँहरूले होइन। र बताइसकेको पहिलेको अवस्था र दोस्रो पल्टको अवस्थामा तपाईँले के कस्तो उहाँहरूकोबाट प्रक्रिया पाउनुभयो होइन, त्यो कुराहरू पनि हजुरले समावेश गर्नुपर्छ यसमा होइन।
एकदम सही कुरो,
किनभने अब तपाईँ बुझ्नुभयो, तपाईँ अब दोहोऱ्याएर गर्नु भने उनीहरूको आफ्नो घर परिवारमा कतिको सपोर्ट पाएको छ कि छैन त्यो कुराहरू पनि राख्नुपर्छ, बुझ्नुपर्छ तपाईँ होइन।
एकदम एकदम सही कुरो,
अब यो कुराहरू बुझिसकेपछि तपाईँलाई फर्दर मतलब इन्फर्मेसन र अब केही गर्नलाई अझ तपाईँलाई प्रेरणा नै मिल्छ होइन। इत्यादि कुराहरू अब हाम्रो समाज अहिले पिछिएको समाज छ होइन। पिछिएको समाज भएको हुनाले हामीले चाहिँ एकपल्ट दुईपल्टको प्रयासले हुँदैन यो। त्यसको लागि तपाईँले पुरा डेडिकेट लगाएर जुन तपाईँको आफ्नो अभियान चलाउनु भएको छ त्यसमा तपाईँ डेडिकेट भएर उनीहरूको अब त्योभन्दा बढी समस्या बढेको छ कि घटी छ त्यो कुराहरू पनि तपाईँले चाहिँ त्यो होइन त्यो गर्ने कुरा छँदैछ।
एकदम सही कुरो। त्यो रिभ्यूको कुराहरू छँदैछ।
र यसमा अझ बुढाबुढीको लागि चाहिँ तपाईँले अब उहाँहरूको सहानुभूति लिनलाई होइन, तपाईँको आफ्नो शक्तिले भ्याएसम्म होइन, अब उनीहरूलाई अब केही कुराहरू खान मन लाग्ने अथवा कस्तो के हुनेछ त्यसमा तपाईँहरू अलिकति केही दिनुभयो भने उनीहरूको चाहिँ हौसला बढ्छ के होइन।
एकदम सही कुरो हो,
त्यो गरिदिनु भयो भने उहाँहरूले पनि ए मेरो लागि फलानाले यस्तो गरेको छ, यस्तो गर्न लागेको छ, एकदम राम्रो कुरो हो र उनीहरूको पनि मनोबल बढ्छ र घर परिवारबाट हल्का सल्लाह दियो भने उनीहरूले पनि आफ्नो बाबुआमाको लागि केही गर्नुपर्छ भने उनीहरूलाई जनचेतना जाग्छ के होइन।
एकदम एकदम राम्रो कुरा। ती बाहेक अर्को त्यस्तै मलाई पोइन्टमा दिनु न। अब तपाईँ एउटा खानाको सपोर्ट भन्नुभयो, that mean फुडको सपोर्ट हुनसक्छ या फ्रुटको सपोर्ट हुनसक्छ।
होइन फुड हो किनभने त्यो भयो भने होइन बुढाबुढीलाई चाहिँ खाना अब कति कुरा खान मन लागिरहेको हुन्छ, नपाइरहेको हुन्छ, केही चिज हामीले अलिकति दियो भने उनीहरूको चाहिँ अलिकति
ठिक छ, यो भन्दापछि थोरैबाट सुरु गरेको त्यो पनि ओके।
थोरैबाट गर्ने, एकदम के एकदम भास्टमै गर्नुपर्छ भन्ने छैन होइन।
ल अर्को
अब भनौँ न अब यो बुढाबुढीलाई अब उनीहरूको के कस्तो कन्डिसनमा छ त्यसमा पनि भर पर्छ तपाईँको होइन।
त्यही त तपाईँ के अरे एउटा जेनरलमा भन्नुहोस् न।
अब उनीहरूको धेरै दयनीय अवस्था छ भने अब त्यसलाई पनि सुधार्ने प्रयास गर्नुपर्छ, राम्रोसँग गर्नुपर्छ।
थेरापीका कुरा हुन सक्छन्, तपाईँ फिजिकल सपोर्टका कुरा हुन्छ, मेन्टल सपोर्टका कुरा हुन्छ, के अरे अवेरनेसका कुराहरू हुन सक्छ।
थेरापी हुन्छ होइन। अब उनीहरूको फिजिकल कस्तो छ, मेन्टल सपोर्ट गर्नुपर्छ होइन। अवेरनेसको कुराहरू छन्, यी इत्यादि कुराहरूले तपाईँले त्यो गर्नुभयो भने उनीहरूलाई पनि धेरै राहत मिल्छ जस्तो लाग्छ मलाई होइन। र जहाँसम्म लाग्छ मलाई तपाईँले यसमा लाग्नुभएको छ, तपाईँ डेडिकेट भएर गर्नुहुन्छ भनेर मलाई पुरा विश्वास छ होइन।
हेरौँ हेरौँ,
र यो तपाईँको काम चाहिँ यसमा सक्सेस हुन्छ। हाम्रोबाट जे जति सपोर्ट हुन्छ तपाईँले पनि हामी सपोर्ट नै गर्नेछौँ होइन। र यो बुढाबुढी हामी किनभने हामी पनि एक दिन बुढाबुढी हुन्छौँ, सबैजना हुन्छ होइन।
एकदम सही कुरा छ।
भोलि हामीलाई पनि रोग लाग्न सक्छ। आज म निरोग छु भने मलाई केही पनि हुँदैन भने चाहिँ होइन, हाम्रो पनि जसलाई पनि हुन्छ, भोलि पर्सि हाम्रो सबैलाई आउँछ।
जसलाई पनि हुन्छ, ऊ समय सबैको आउँछ।
भोलि पर्सि हाम्रै छोराछोरीले हामीलाई हेर्छ कि हेर्दैन भन्ने हामीलाई विश्वास छैन होइन।
एकदम
भोलि उनीहरूको आफ्नो जीवनमा सबैलाई आउँछ।
यो अवस्था सबैलाई आउँछ।
अहिले तपाईँ कमाउनुहुन्छ त सबैलाई हाई हाई गर्छ होइन।
हो,
भोलि तपाईँ दुई पैसा कमाउन छोड्नुहोस्, ब्याक हुन्छ।
ब्याक हुन्छ, ब्याक हुन्छ एकदम।
यी कुराहरू चाहिँ भन्नै पर्छ जस्तो लाग्छ।
अरू केही थप छ?
हजुर सब गर्नु अब कतै कतै हुँदैन होला।
अरू केही थप छ? त्यसो भए यतिमा टुङ्ग्याइदिउँ। ल हस् त, हस् त, धन्यवाद।
अब जाउँ है ल।
ल ओके,
मैले भनेको के थाहा मैले त्यस्तो।
नमस्कार। अहाँ अपन नाम कहू,
अनिल सिंह।
ठेगाना कहू, ठेगाना कहू,
पूरा नंबर। धनगढ़ा, हमर टोल धनगढ़ा, नगरपालिका धनगढ़ी माई, वार्ड नंबर 2।
नगरपालिकाके नाम, वार्ड नम्बर। अच्छा, अब अहाँके हम प्रश्न कथी कहै छी, जहिया 30-40 बरसके उमर छलै तहिया अहाँ की करै छलियै? एक बेर सम्झू, बज हमरा नहि कहऽ पड़तौ, सम्झू। केला अपन केलहा तऽ थाह रहै छै केहन मस्ती छलै, केहन की करै छलियै से सम्झू। आ तकर बाद अखन अहाँके पैरसँ लऽ कऽ पूरा शरीरमे शारीरिक रूपसँ, मानसिक रूपसँ आओर आर्थिको रूपसँ कथी भऽ रहल है से हमरा कहू, कथी समस्या है शरीरमे से कहू।
30 बरस तक से 40 बरस तक उम्र
अखनका कहू, समझू मात्रै, ओ कहऽ नहि पड़तै, अखनका कहू, ओ समझै लए मात्रै कहने छी।
जी।
कहू कथी भऽ रहल है शरीरमे?
अखिनका शरीरमे बहुत टांग हाथके जे छै गिरह आओरके जे ठेहुना दुखाइए आ नसके प्रॉब्लम आ की कहै छै जे कि जे आर्थिकोके मजबूर
ठेहुना दुखाइए आओर? अच्छा, आओर कहू ने, जे जे होइए सब कहू।
जे नहि बच्चा तऽ नहि आजकल जे आँखि तऽ आँखिके जे छै से मांस बढ़ल अछि, आँखिके बहुत ही प्रॉब्लम रहैए, कानके से बहिर कनि बुझाइत रहैए।
आँखि कान कानके समस्या कुछो बिर्सनाइ भन्नाले कतहु कुछो राखि दै छी, कतहु ताकै छियै, दिमाग केहन।
जी हँ, दिमागमे जे छै से कनि ई नहि आबैए बात जे छै थरथरेनाइ थरथरेनाइ, घुर्मी आबि जाइए, थरथरा लागै छियै।
तकर बाद चलै बुलै छियै तऽ थरथरेनाइ, खसनाइ, पड़नाइ, दुनियादारी छै कि नहि छै से।
आ की कहै छै जे कि जे एकदम कमजोरी बुझाइत रहैए।
अच्छा ठीक, अब दोसर प्रश्न पूछै छियै। अब अखनी जेना मानि लिअ जाहि उम्रमे छियै आ 10 बरिस पछाडि जाके एना कऽ नहि बैठ सकबै, तऽ ओहो ओ सब सोचैत आब हमरा ई कहू कि मतलब ताहि सबके लेल हमसब या कोइ कथी कऽ देतै तऽ बढ़िआँ रहतै, सुझाव दिअ।
जी नहि, एकर इलाज, एकर उपलब्ध इलाज जे भऽ जाय, एहि सबके शरीरमे जे छै से अगर उपचार भऽ जाय तऽ हमरा सब नीक रहब कहिके ई बात छै।
एकटा इलाज। आओर कुछो?
आ ई की कहै छै जे आर्थिकके मजबूर भेलासँ ई बात जे छै से हमरा आरके कमी अछि।
आर्थिक वाला बात तऽ बेटा बेटी करबे करतै, ओ अलग बात है। मेन बात कथी है, अहाँके जेना डबल अथी की उम्र जे बढ़लै तऽ अहाँके तऽ असगरे छियै, मानि लिअ कोइ नहि है, तऽ तखन अहाँ समय केना बितेबै?
जी
अहाँ नहि चलऽ सकबै तऽ केना चलबै? अहाँके टॉयलेट जाय पड़तै या कल चलबऽ पड़तै या कनि अथी एहिठामसँ दोसर ठाम जाय पड़तै, केना जेबै?
जी
नहि चलऽ सकबै कते? दोसर आदमी एतै लड़ाइ करतै, बेटा घिसिया कऽ लऽ जेतै, तेना तऽ बढ़िआँ बात नहि भेलै।
नहि भेलै
की करबै तऽ नहि ओ समस्या एतै से कहू ने।
से बात।
एना है हमरा के। अच्छा ठीक छै। तऽ ओ जेना व्हील चेयर होइ छै ने, लोक व्हील चेयरमे जाइ हइ, वॉकर होइ छै, बैसाखी जकाँ कहै छै ने, ताहि लऽ कऽ चलै हइ लोक। आ जेना विदेश सबमे कथी होइ छै, की कहै छै, व्हील चेयर रहै छै आ ओकरा जे ओतऽ जाके कमोटवला टॉयलेटमे जाइ हइ तऽ ओ घुसकैते गेल ओतऽ आ ओहि जाके ठ्याक्के ओतऽ सेट करि देलक, चलि गेल ओहिपर टॉयलेट करि लेलक। ओहि जे ओ हाथ एना देलक तऽ की कहै छै ओकरा हाथ धोइवला चलि आयल, एहिमे देलक तऽ कथी कहै छै पानि छै, एहिमे एलक साबुन देलक, एहिमे पानि चलि आयल, एहिमे एलक सुखा गेल आ फेर अपन व्हील चेयर बैठ कऽ चलि गेल, आदमी जरूरी नहि पड़लै। आओर नहि किछो, धन्यवाद कहबै आब।
धन्यवाद।
नमस्ते, नेपालीमा भन्छु ल, तपाईँ आफ्नो नाम भन्नुहोस्, नाम भन्नु, पोस्ट भन्नुहोस्, भूपू।
नमस्ते। हजुर, म तारणी प्रसाद चौधरी, पोस्ट म भूपू वडा अध्यक्ष, पार्टीगत हिसाबले म नेकपा एमालेको जिल्ला कमिटी सदस्य,
ओके, त्यसपछि के अरे एड्रेस भन्नुहोस्।
धनगढीमाई नगरपालिका 2 नम्बर वडा, टोल भवानीपुर।
ओके, र यस अब मलाई एउटा के चाहियो भने नि, यो 65 वर्षभन्दा माथिको मान्छेहरू यो वडामा जम्मा 218 जना भए मैले पाएँ र उनीहरूको अवस्था तपाईँ सम्झेर मलाई के भन्नुहोस् भने कि यिनीहरूको लागि हामीले भविष्यमा के गरिदिन सक्छ, के गर्दा राम्रो हुन्छ, त्यो मलाई सुझाव दिनुहोस्।
हजुर, हुन त जुन प्रकारले मान्छेको उमेर बढ्दै जान्छ, भोलि पर्सि त्यसका शारीरिक समस्याहरू पनि सँगसँगै बढ्दै जान्छन् र त्यसको समाधानको लागि सबभन्दा पहिला हामी यो गरिब देशका जनता हौँ। यो गरिब देशको जनताहरूलाई आर्थिक समस्याले पिरोलेको हुन्छ, जसले गर्दाखेरि उसले पाउनुपर्ने जुन सद्व्यवहार हो, आफ्नै परिवारबाट पनि पाउनुपर्ने जुन सद्व्यवहार हो, त्योसम्म पनि कतिपयले पाइराखेका हुँदैन। त्यसकारण एउटा त आर्थिक पक्ष कतैबाट पनि समाधान के अरे भए त्यसलाई चाहिँ आदरपूर्वक पनि घर परिवारका मान्छेहरू जति गर्छन् त्योभन्दा बढ्ता गरिरहेछन्। किनभने यो उदाहरणले पनि प्रष्ट पारेको छ, जुन सरकारले जुन ज्येष्ठ नागरिक भत्ताहरू दिँदै आएका छन्, त्यसका कारणले गर्दाखेरि अहिले वृद्ध वृद्धाहरू सम्मानित अवस्थामा छन् र तिनीहरूलाई यहाँका बर बिजनेसहरू पसलेहरूले पनि विश्वास गरेका छन् र यिनीहरूको भविष्य अझ राम्रो बनाउनका लागि अहिले त संसार विभिन्न किसिमबाट विकसित भइसकेका छन्। त्यो सुविधा सकेसम्म यिनीहरूले पनि पायो भने भोलिका दिनमा यिनीहरू पनि, यी वृद्ध वृद्धाहरू पनि के अरे अन्तिम समयमा गएर सन्तुष्ट हुन्छन्। तिनीहरूले भोलिका दिनमा कुनै डर त्रास हुँदैन तिनीहरूसँग। के अरे मेरो भविष्य नै सुरक्षित छ, मलाई यसरी यसरी अहिलेका आधुनिक सुविधाहरू प्राप्त गर्न सकेन भने तिनीहरूको उमेर पनि बढ्दै जान्छ र शारीरिक स्वास्थ्यता पनि बढ्दै जान्छन् भन्ने मलाई लागेको छ।
ठिकै छ, धन्यवाद। अरू कुरा जुन छ नि त्यसमा मैले अरू के थपिदिएँ भने तपाईँले भनेको कुराहरूमा केही बुदागत यो गर्दा राम्रो हुन्छ त्यस्तो छ केही भने भन्नुहोस् न। बुदागत रूपमा यो त एउटा ल्याङ्ग्वेजको हिसाबले ठिक छ तपाईँले भन्नुभयो, सारांश आयो, तर बुदागत रूपमा के गर्दा राम्रो हुन्छ उनीहरूलाई? अब जस्तो ट्रेनिङका कुराहरू हुनसक्छ, त तब उसको फिजिकल सपोर्टका थेरापीका कुरा हुनुहुन्छ, मसाजका कुरा हुन सक्छन्, उसका पेन अब शरीरमा केही दर्दहरू छन् त्यसलाई समाधानका त्यस प्रक्रियामा के गर्न सकिन्छ?
अरू हुन्छ त्यसमा त जस्तै शारीरिक अवस्थामा हामीहरूको के अरे चलन चल्तीका भनाइहरू पनि छन्। साथ सहयोग भनेको सबभन्दा अन्तिम समयमा नै चाहिने हो। जस्तै कसैलाई शारीरिक रूपमा त्यसलाई जिउ दुखेको छ, अन्य प्रकारको छ भने हाम्रो भाषामा त्यसलाई के अरे सेवा भन्छ,
एकदम सही कुरो। त्यो मसाज हो।
मसाजहरू गर्नुपर्ने हुन्छ। त्यस्ता सुविधाहरू हुँदा झन् राम्रो हुने हो। एउटा त मसाजहरूको पनि सुविधा हुनुपर्छ।
अहिले त आधुनिक समयमा धेरै टेक्नोलोजीहरू चलेको छ नि त।
अर्को चाहिँ हजुर जस्तै त्यो घर परिवारमा उमेर 65 भन्दा बढ्ता भयो र अरू पनि सहयोग गर्न सक्ने खालका मान्छे छैन भने उसलाई आफैले पनि त्यो पकाउन ओर्न सक्ने किसिमले त्यसका सुविधाहरू जस्तै किचनसम्म नै पानीका र अरू पनि खाद्य पदार्थहरूका सुविधाहरूसम्म पुर्याउन सक्यौँ भने त्यसले चाहिँ राम्रो त्यसलाई सन्देश जान्छ र उसको मनसाय पनि अब म स्वस्थ हुन्छु जस्तो हुन्छ।
एकदम सही कुरो। अरू केही थप्नु छ?
हस्, अहिलेलाई यति।
ल धन्यवाद, नमस्ते। ल नमस्ते।
नमस्ते,
ल सबभन्दा पहिला तपाईँ आफ्नो नाम भन्नुहोस् त,
मेरो नाम चाहिँ गोमलाल चौधरी,
अनि आफ्नो भुपूहरू त्यो पनि भन्नु न।
भवानी भोजपुर गाविस अध्यक्ष, हाल वार्ड नम्बर धनगढी नगरपालिका वार्ड नगरपालिका वार्ड नम्बर 2 मेरो चाहिँ अस्थायी बसोबास।
अलि जोरले, आवाज आउँदैन, अलि जोरले। ल अर्को कुरा, अब अहिले हामी यो धनगढी नगरपालिका वार्ड नम्बर 2 मा 65 वर्षदेखि माथिको बुढाबुढीहरूलाई एउटा हामी रिसर्च गर्दैछौँ, उनीहरूसँग समस्या के छ र यो समस्या तपाईँलाई आफै थाहा छ र तपाईँ मलाई के सुझाव दिनुहोस् भने यिनीहरूलाई के गर्दा भविष्यमा के राम्रो हुन सक्छ, अहिलेको अवस्थाभन्दा सुधार हुन सक्छ, त्यस सम्बन्धी सुझाव दिनुहोस्।
सर्वप्रथम के बुढाबुढीको श्री पाँचौँ सरकारले हाल जुन जो दिइरहेछ पैसा, त्यो त अति नै लाभदायक छ। तर त्योभन्दा पनि अरू उहाँहरूलाई रकम बढाइदिएमा झन् अरू राम्रो हुन्छ। सेवाको दृष्टिकोणले उहाँहरूलाई आफ्ना के अरे छोराछोरीहरू पनि हेप्दैन, उहाँको अलि प्रोत्साहनको रूपमा उहाँलाई सेवा गर्न खोज्छन्।
त्यो कुरा त आर्थिक रूपमा भयो, यो गभर्मेन्टले त्यो कुरा त सोच्छन्, तर मैले भन्न खोजेको शारीरिक रूपमा अनि मानसिक रूपमा अनि एउटा शैक्षिक रूपमा के गर्न सकिन्छ? त्यो त सरकारले दिएकोमा कुनै एनजिओ या कुनै डोनरले त के अरे डिस्टर्ब गर्न मिल्दैन, तर त्यो बाहेक अब शारीरिक रूपमा कोही हिँड्न सक्दैन, डुल्न सक्दैन, उसलाई के अरे अप्ठ्यारो छ, त्यस्तो अवस्थामा के गर्दा राम्रो हुन्छ?
तिनीहरूलाई खास गरेर बुढाबुढीहरूलाई के अरे एउटा आफ्ना परिवारमा परिवारका मान्छेहरूलाई उसलाई एकदम एउटा सेवा सुधार गर्दाखेरि
त्यसको लागि जनचेतना हुनसक्छ, उसलाई यो त्यो गर भनेर भन्नुपर्छ, त्यो कुरा भयो।
भन्नु पर्यो।
कोही मान्छे हिँड्नै सक्दैन, त्यसको लागि अब व्हिलचेयरको कुराहरू हुनसक्छ।
त्यो त अन्तिम हो, त्यो त्यसको सुविधाको लागि व्हिलचेयर गर्नुपर्छ, टोयलेट जानको लागि व्हिलचेयर सुविधा बनाइदिनुपर्छ। के अरे टोयलेट चाहिँ एउटा सिस्टमवाला टोयलेट बनाइदिनुपर्छ, बाथरुम बनाइदिनुपर्छ बुढाबुढीको हुनुपर्यो त्यो सुविधा।
त्यही सिस्टमवाला हुनुपर्छ, ऱ्याम्पवाला हुन्छ, ऱ्याम्पको कुराहरू आउँछ, त्यो कुराहरू हुनु पर्यो क्या। अरू अब कोही कोही मान्छे यस्तो हुन्छ बिर्सिहाल्छ।
अरू
अर्को कुरा अब कसैको बुढा छ बुढी छैन, एक्लो बसिरहन्छ घरमा, तिनीहरूलाई 10-12 जना एक ठाउँ भयो भने एउटा सानो दलानमा एउटा टिभी लगाइदिएर मनोरञ्जन गराइदिएसम्म उसको के हुन्छ, एक्लोपन घट्छ र टेन्सन हुँदैन।
मनोरञ्जनको लागि
त्यो कुराहरूमा के छ,
त्यो कुराको लागि चाहिँ त्यही टेलिभिजनको सुविधा गरिदिनु पर्यो अथवा चाहिँ के कहै छै त्यसको रेखदेखको लागि आफ्ना बालबच्चालाई पनि सम्झाएर जो बुढाबुढीलाई अलि नजरमा राख्नु, कहाँ कहाँ बसेको छ, के गर्छ, त्यसलाई सहयोग गरिदिनु, त्यही कुराहरू।
त्यसको लागि अवेरनेस जगाउनु पर्यो, त्यो कुराहरू छ। अरू केही छ? अरू केही छ भने सम्झाउने टाइम बाँकी छ, 1 मिनट तपाईँको बाँकी छ।
टाइम अब के भन्नु, त्यति नै। सेवा सुधारको लागि बुढाबुढीको सर्वप्रथम त पहिला औषधि उपचारको लागि पनि मतलब सिरपालको सरकार सेवा पुऱ्याउनु परि नै रहेछ। थप चाहिँ के कहै छै एउटा त्यसको समयमा एउटा खानपिनको सुविधा हुनुपर्छ त्यति।
ल ल ल ल, त्यति भयो होइन? हस्, धन्यवाद, नमस्ते। रेडी, नमस्ते सर, आफ्नो नाम भन्नुहोस् पहिला।
नमस्ते, म रामविलास यादव, जनता माध्यमिक विद्यालय बेथा भवानीपुरको प्रधान अध्यापक, घर सप्तरी हरिरहा।
ठिक, यस। अब सरलाई मैले एउटा सानो यो 65 वर्षभन्दा माथिको मान्छेहरू, बुढाबुढी भनौँ न, तिनीहरूको लागि एउटा फ्युचर हामी एउटा रिसर्च गर्दैछौँ, त्यसको पछि हामी रिपोर्ट निकाल्छौँ र पछि तपाईँले मलाई यो सुझाव दिनुहोस् कि यी बुढाबुढीकोहरूको लागि या ज्येष्ठ नागरिकको लागि कहीँबाट एउटा यस्तो कार्यक्रमहरू भयो भने राम्रो हुन्छ, उनीहरूको जीवनस्तर, त्यसलाई मानसिक शारीरिक रूपमा, मानसिक रूपमा, आर्थिक रूपमा अनि एजुकेसनल रूपमा पनि तिनीहरूको अवस्था सुधार हुन्छ भन्ने हिसाबले एउटा मलाई सुझाव दिनुहोस्, तपाईँले जानेको जति सुझाव दिनुहोस्।
भन्नुभएको छ जो उमेरको ग्रुप 60देखि माथिको, 65देखि माथिको उमेर, त्यस्ता बुढाबुढीहरू नेपालको 2078 सालको जनगणनामा अधिक सङ्ख्यामा छन् र उनीहरू आश्रित जनसङ्ख्याभित्र पर्दछन्।
65।
आश्रित जनसङ्ख्याभित्र परेका हुनाले उनीहरूको शारीरिक अवस्था, मानसिक अवस्था, स्वास्थ्यको अवस्था, पौष्टिक आहारको अवस्था अन्य अनाश्रित जनसङ्ख्याको तुलनामा कमजोर छन्। कतिपय बुढाबुढीहरूका छोराछोरी नै छैनन्, कतिको छोरी मात्रै छन्, बिहेबारी भएर अन्त गइसकेका छन्, कतिको छोराछोरीहरू भए पनि समाजमा अपहेलित छन्, कतिको छोराछोरी राम्रो भए पनि आर्थिक अवस्थाका कारण उनीहरू दुःखद अवस्थामा जीवन बाँचिरहेका छन्। त्यसैले उनीहरूका लागि स्थानीय तहबाट एउटा जनचेतना सम्बन्धी कार्यक्रम ल्यायो भने जनचेतना कार्यक्रमले गर्दा उनका छोराछोरीहरू समेत सक्रिय हुन्छन्। उनीहरूकै शरीर क्षमताले भ्याएसम्म आर्थिक उपार्जन गर्ने गरी कुनै कार्यक्रम आयो भने उनीहरू सानोतिनो कमाइ पनि गर्न सक्छन्। त्यस्तै उनीहरूको स्वास्थ्य सुधारका लागि जनचेतना सम्बन्धी कार्यक्रम आयो भने स्वास्थ्यवर्धक खानेकुरा खान, सरसफाइमा बस्न, आफ्नो जीवनचर्यालाई राम्रो बनाउनको लागि उनीहरू असल पद्धति अपनाउन सक्छन्। किनभने सबै पढे लेखेका शिक्षित नहुन सक्छन्, अपठित छन्, विपन्न परिवारका छन्, स्वास्थ्यको नजरले, स्वास्थ्यको दृष्टिकोणले स्वास्थ्य सम्बन्धी ज्ञान थोरै भएका व्यक्ति पनि हुन्छन्। त्यसैले उनीहरूले त्यस्ता कामहरू चाहिँ गर्नका लागि जबसम्म उनीहरूलाई कुनै कार्यक्रमबाट एकदम सचेतनामूलक कार्यक्रम आउँदैन तबसम्म गाह्रो हुन्छ।
तपाईँले भनेको एउटा मेन आयो जनचेतना कार्यक्रम चाहियो एउटा, अर्को पोइन्टमा त्यसरी केही छ?
जी हजुर। त्यसो भए शिक्षा सम्बन्धी कार्यक्रम, स्वास्थ्य शिक्षा नै उसको आर्थिक
त्यसको अवस्था हेरेर फिजिकल्ली मेन्टली कुरा भनौँ न।
अनि त्यसपछि शारीरिक अवस्था कमजोर छ, शरीरलाई कसरी ठिक्क राख्ने, मानसिक अवस्था कमजोर छ, मानसिक अवस्थाले कसरी ठिक्क राख्ने, मानसिक अवस्था ठिक भएकोलाई कसरी उनीहरू मानसिक अवस्थाले उपयोग गर्ने, त्यस सम्बन्धी कार्यक्रम ल्याउनु पर्यो।
हो। शारीरिक अवस्था यदि उसलाई बिग्रिएको छ भने त्यसलाई कसरी सुधार गर्न सकिन्छ, त्यसमा के के आउन सक्छ?
शारीरिक अवस्था बिग्रेको छ भने घर कोही हिँड्नै सक्दैन, लठीले बोल्नै सक्दैन, कोही लठीले कोही जी त्यस्ताका लागि नगरपालिकाको स्थानीय वाडाबाट उनीहरूको स्वास्थ्य प्रवर्धन सम्बन्धी कार्यक्रम ल्याउनुपर्छ।
कोही हिँड्न सक्दैन भनौँ, कोही जसो बोल्नै सक्दैन, मेन्टल डिस्टर्बेन्स छ, तिनीहरूलाई के गर्न सकिन्छ?
उनीहरूको पौष्टिक आहार प्रदान गर्नका लागि दुईटा उपाय, एउटा घर परिवारै सक्षम छ भने उनीहरूलाई सचेत गराउने, घर परिवारै सक्षम छ भने उनीबाट सक्षम सचेत गराउने, यदि सक्षम छैन भने स्थानीय सरकारबाट तिनीहरूका लागि प्रदान गर्ने।
ठिक छ, त्यो त अब स्रोत जहाँबाट पनि हुन्छ। फिजिकल सपोर्टमा के गर्न सकिन्छ?
फिजिकल सपोर्टका लागि उनीहरूको लागि एक्सर्साइज सम्बन्धी कार्यक्रम गर्ने, जस्तो कि उनीहरूलाई अब सानातिना काममा लगाउने, एक्सर्साइज गराउने, अनि उनीहरूले स्वस्थ रहनका लागि अझै शरीर शारीरिक क्रियाकलाप गर्न सक्ने सानातिना कार्यक्रम ल्याउनुपर्छ मेरो बुझाइमा।
थेरापी मसाजका कुराहरू, पछि व्हिलचेयरका कुराहरू, वकरका कुराहरू, बैशाखी भन्छौँ नि हामी,
जस्तो कि अब एक्सर्साइज, व्हिलचेयरको कुरा आउँछ, बैसाखीको कुरा आउँछ, त्यसपछि थेरापीका कुरा आउँछ। फिजिकल थेरापी गऱ्यो भने शरीर मजबुत रहन्छ, बसी बसाइ रह्यो भने अझै शरीर बिग्रिन्छ। त्यसैले त्यस्ता कार्यक्रम ल्याउनुपर्छ मेरो बुझाइमा।
अरू केही छ?
अरू यो कार्यक्रम सफल होस्, छिटो उनीहरूका जीवनचर्या असल बनाउनको लागि कार्यक्रम आओस्, स्थानीय पालिका गैर सरकारी सङ्घ संस्थाले यसरी राम्रो काम गरून् भन्ने शुभकामना छ।
व्यक्तिगत किन छोडिदिनु भयो? व्यक्तिगत पनि गर्न सक्छ नि मान्छेले।
अनि व्यक्तिगत पनि मान्छे राम्रो गर्न सक्छ है सर।
ल हस् त, धन्यवाद।
ल।